हेलो एभ्रिवान, नमस्ते अनि छोरले सबैलाई welcome back to my YouTube channel। म चाहिँ अनिसा थापा सिंहजाली मगर हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेको छु। न्यू डे न्यू भ्लग। अनि मैले चाहिँ हजुरहरूलाई योभन्दा दुई स्टेप अघिको भिडियो चाहिँ मैले के भनेको थिएँ भनेपछि बाँकी बुनेको चाहिँ मैले पार्ट 2 मा देखाउँछु भनेको थिएँ। यदि त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ मैले बुनेको बनाएको थिएँ कि, अनि त्यसपछि धेरै ग्याप भयो मेरो, त्यसपछि ग्याप भएको थियो भिडियोमा। अनि त्यही त्यो बुनेको चाहिँ मैले त्यसपछि बुन्न पाएको थिएन। अनि त्यो चाहिँ म अहिले देखाउँदैछु, अहिले बुन्दैछु। ए सनफ्लावर हो के अरे, मलाई 7वटा सनफ्लावर बनाउनु थियो। अनि दुईवटा त रेडी भइसक्यो, अब यिनीहरूलाई जमाउन बाँकी छ यहाँ गम लगाएर। यो दुईवटा रेडी भइसक्यो। अनि त्यसपछि पत्ता पनि गराउनु छ कि अरूको यिनीहरूमा पनि पत्ता भनेको थियो, तर मैले कस्तो हतार हतारमा बिर्सेर चाहिँ विदाउट पत्ता गराएछु। अनि पत्ता बिना नै यति धेरै यो लगाइसकेँ, यिनी सबै फुकाएर फेरि पत्ता बनाएर पत्ता गाँस्नु छ। यो काम चाहिँ मैले आज भोलिमै गर्नुपर्ने छ, किनकि फेरि भोलितिर फेरि म आमालाई छोड्न जानुपर्ने हुन्छ होला जस्तो लागिरहेछ अवस्था, जे पनि हुनसक्छ। अनि त्यही भएर आज बुनेर भ्याउन भनेको, पर्सि त यो सामान पठाइदिने हो, भोलि त अब बिजी भइहाल्छु। त्यही भएर चाहिँ आज अब हिजो पनि हिजो गराउँछु भनेको थिएँ, हिजो पनि अब त्यस्तै त्यस्तै हल्का बिजी भइयो। अनि यो अगाडिको यस्तो त गराइसक्यो। यो धागो मैले यहाँ नपाएर कि यस्तो यो कफी कलरको धागो यहाँ मैले पाउँदै पाएन, बल्ल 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 पुग्यो कि। अब उहीँबाट सामान हेरेर उहीँ बुटोल गएको बेलामा चाहिँ लिएर आउँछु भन्ने भएको थियो, तर फेरि सामान सबै छ जस्तो पुग्छ जस्तो लाग्यो कि मलाई, त्यही भएर मैले लिएन। अनि यहाँ लिन पठाएको चाहिँ पाइएन कि, यस्तो धागो बल्ल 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 पुग्यो कि, 7वटा ठ्याक्कै पुग्यो कि चाहिँ। अनि यस्तै हरियो गराउनु बाँकी छ अझ। अनि अरू के बाँकी छ, त्यही हो पत्ता गराउनु बाँकी छ। बुन्छु बुन्छु भन्यो, अल्छी मात्र लाग्छ जहिले पनि, मलाई त जहिले पनि अल्छी लाग्छ हौ। अनि अस्ति जाने बेला चाहिँ त्यो झोला नभ्याएर मैले चाहिँ त्यो फुर्काहरू राख्नु थियो अघिको, त्यो चाहिँ मैले मम्मीलाई गराइदिनु, बनाइदिएर बजैलाई दिनु भनेर गएको थिएँ। अब कस्तो छ त्यो त मैले देखाएन, मम्मीले कस्तो गराइदिनु भयो त्यो मैले अहिले बजैलाई सोध्छु अनि देखाउँछु पनि। मैले अस्ति बुने झोला यो चाहिँ यसरी यता बनाएर यहाँभित्र घुसाउने हो कि, पहिला यसलाई जमाउँछु किनकि यो बिग्रिन पनि सक्छ, फेरि बिग्रियो भने अर्को झन्झट हुन्छ, त्यही भएर पहिला चाहिँ यसलाई म जमाउँछु। यसरी फुल बनाउने हो यो चाहिँ पहिला, अनि यो छुट्टै गराउने हो, यो छुट्टै गराउने, अनि जोड्दा चाहिँ यो जोडेर यो फुल गराउने हो। अनि यहाँभित्र चाहिँ फाइबर हुन्छ किनकि अलि मोटो देखाउनु पर्ने हुन्छ नि त यसलाई, त्यही भएर यहाँभित्र चाहिँ यस्तो फाइबरहरू राखेको छ। यो दुईटामा चाहिँ मैले यसरी यताबाट यसरी गमले चिप्काइदिएँ, किनकि मैले पहिले बनाइसकेको थिएँ नि त, यसरी चाहिँ राम्रो हुँदैन खासै, अरूमा चाहिँ म अर्को राम्रो तरिकाले गर्छु। यो चाहिँ यत्तिको भयो। पत्ता गराउनु छ, पत्ता गराएपछि बल्ल त्यसपछि पहिला यस्तो हरियो गराउँछु के अरे, त्यसपछि बल्ल पत्ता गराउँछु, अनि त्यसपछि बल्ल लास्टमा फुल गराउँछु। त्यसरी चाहिँ राम्रो हुन्छ कि, मैले पहिले यो गराएको अनि लास्टमा जमाएको नि त, यो पहिल्यै गराउँदा गराउँदै जमाउने भने चाहिँ यो राम्रो हुन्छ। यो चाहिँ मैले उनेको झोला, यो चाहिँ पछि देखाउँछु भनेको थिएँ नि त, अस्ति नै देखाउन पाएको थिएन कि फुल फिनिसिङ नै भएको थिएन, यो मात्र गराएको थियो। यो यिनी यहाँको यो दुईटा अनि यो चाहिँ गराउन बाँकी थियो, त्यति गराइदिएर गएको थिएँ। अनि यहाँ भित्री राखेको, यो भित्री राख्ने बेलामा फेरि मेसिनको चेन, ए मेसिनको सियो नै बाँधिदियो कि चेनले, त्यही भएर यो चाहिँ मैले हातले र हात धागोले बुन्या हो, त्यही भएर कस्तो देखियो, तर त्यस्तो केही फरक त पर्दैन। वाह कति राम्रो देखेको, मैले यति राम्रो झोला बनाउन सक्छु भन्ने फिल भइरहेछ भन्ने छ अरे। तर कस्तो राम्रो छ नि, जाने भए जम्मा। म फेरि यसरी फुल उठिन के, जाने भए जम्मा घुमेर माया, यो गाना सुनिरह कपिराइट लाग्छ कि। यहाँ आउनु त, यहाँ बोक्नु न, यहाँ भिडियो गराएको हौ, भिडियो गराएको हौ। बोक्नु त ल तपाईँले, कस्तो देखिन्छ। तर कस्तो राम्रो कम्बिनेसन भयो कि कलरको यो चाहिँ। मलाई, म आफैलाई कस्तो मन पर्यो। पछि म आफैलाई नि यस्तै ब्याग बनाउँछु।
यस्तो बुढी मान्छेले त्यस्तो झोला बोकेर देखा।
ल बोक्नु त। यो मैले भित्री हालेको भिडियो गराउन पाएन, किनकि हतार हतार थियो नि त त्यतिखेर। ल बोक्नु न। ल मजाले बोकेर देखाउनु भयो। यस्तो देखियो झोला।
कति राम्रो बुनेको मेरो नातिनीले, कति राम्रो झोला बुनेछ।
गाना गाएपछि नाच्नै पर्यो। तर कस्तो राम्रो कलर भएको रहेछ। मन पर्यो कि नै झोला?
नै, ठिक छ।
ठिक छ?
ठप्पको राख्ने।
बोक्नु।
अरू अरू झोला गर्ने।
बोक्नु उसोहरूमा हिँड्दा, अबदेखि शान्तिपुरहरू जाँदा के, पेन्सन बुझ्न जाँदा चाहिँ पैसा हालेर बोकेर। तर कस्तो राम्रो लाग्यो मलाई यो झोला त हौ। मलाई पनि पछि यस्तै गराउनु पर्ला। अझ यस्तै दुई तिनवटा झोला गराउनु छ अलि।
फुल नखाऊ न, ओइ, ओइ। फुल खाँदिन त।
पहिला पहिला यस्तै त बोक्थ्यो हौ झोला, होइन? यस्तैमा बोकेर।
सानो झोला त्यस्तै गरी बोक्ने होइन।
मैले तिनवटा सनफ्लावर गराइसकेँ यो पत्तासितको यो चाहिँ। अनि यिनीहरू दुइटामा चाहिँ पत्ता छैन। यो मैले पहिले गराएको अघि नै देखाइसकेँ हो। यो चाहिँ मैले भर्खर गराएको। अनि ठ्याक्क बनाउनलाई चाहिँ यो यस्तो गराइसक्यो, माथिको फुल गराउन बाँकी छ। अनि यो भर्खर दिउँसभरि लाएर गराएँ भर्खरसम्म। अनि यसमा अझै एउटा हाल्न बाँकी छ। यो चाहिँ मैले गराएको देखाउँछु, पत्ताहरू हालेको। अनि यो पत्ता चाहिँ यस्तो ब्यान्डिङ तारमा के गराएर यसरी चट्ट पारामा होइन, यसरी लगाएर राखेको छु। यो चाहिँ कस्तो राम्रो देखियो यो, तर यहाँ फोनमा त्यस्तो राम्रो देखिएन, तर यो कति राम्रो देखियो रियलमा चाहिँ। मैले भर्खरसम्म बुनेँ कि, अनि छवटा, कतिवटा भयो यहाँ? एउटा, दुइटा, पाँचवटा यो भयो होइन, बुने छवटा। यो मैले सातवटा ठिक्क रेडी बनाएको। अनि एउटा चाहिँ हरायो कि, के गर्नु हौ, छ्या, यस्तो पनि कहाँ राखेँ थाहा, कहाँ राखेँ कि हरायो कि के भयो के भयो, एउटा भेटिँदै भेटिएन कि। अब चाहिने बेलामा आजै झन् रेडी गराउँछु, पुरै फुल भ्याउँछु भनेको एउटा डन्डी नै हरायो। अब के गर्नु यो अवस्थामा, कति पनौती लाग्न सक्या हो मलाई। यो चाहिँ यसमा पत्ता हाले छैन नि त यिनी, यो चाहिँ पत्ता हालेको भए यिनी चाहिँ यस्तै पत्ता हाल्नलाई चाहिँ मैले यो फुकाउँछु। भित्र यस्तो हुन्छ। कहाँ पर्यो हो त्यो, कति मुस्किलले गराएको थिएँ मैले। फेरि अब यो भेटिएन भने फेरि अर्को झन्झट छ, बाँस खोज्न जानु पर्यो, काट्नु पर्यो, यसलाई सेप मिलाउनु पर्यो, त्यसपछि फेरि यो भोलि त भ्याउँदैन म जसरी पनि। अब कहाँ खोज्नु हो, कहाँ पर्यो पर्यो। त्यो पनि ठिकै छ, अब जुन छ त्यही चाहिँ बनाउँदै गरौँ। पत्ता गराउनको लागि चाहिँ यसमा अनि ठ्याक्कै मेरो अघि कुरुस पनि भाँचियो कि, अनि गराउनु छ, इमर्जेन्सी गराउनु छ, त्यही भएर यो चाहिँ अरूको कुरुस मागेर यसरी बनाउन लागेको। पनौती पनि यस्तो पनौती पनौती लागिरह मलाई। यो चाहिँ मैले अघि नै बनाउन सुरु गरिसकेँ हो। यो चाहिँ म बनाउँछु यसलाई। पहिला चाहिँ यो यस्तो पत्ता सेपमा गराउने, अनि त्यसपछि यहाँबाट चाहिँ यो तारमा चाहिँ यसरी तार सँगसँगै बुन्ने यसलाई चाहिँ। कुरुस चेन्ज भएर कस्तो बुन्ने अप्ठ्यारो लाग्यो। आफ्नो कुरुस, बुनिरहेको कुरुस र यो फेरि नयाँ चेन्ज भयो भने कस्तो अप्ठ्यारो हुन्छ कि। यो चाहिँ पत्ता सेपमा भइसक्यो। अनि अब यसलाई पनि फेरि यो हरियो धागोले चाहिँ यो चाहिँ रेडी गराइसकेँ मैले। अनि यो पत्ता हाल्ने सुरुमा चाहिँ। यो मेरो मच्छर धुपको धुप बलिरह, यहाँ चाहिँ मच्छर लागेर। प्लिज इग्नोर this, यसलाई चाहिँ इग्नोर गर्नु होला होइन। सनफ्लावर चाहिँ रेडी भइसक्यो। अनि यो धागोलाई चाहिँ म लुकाइदिन्छु सियोले। सनफ्लावर चाहिँ कस्तो देखिन्छ प्लिज कमेन्टमा भनिदिनु होला भनेर भन्न लागेको थिएँ, लाइनै गयो। अहिले त लाइन पनि यति काट्छ नि, बुन्दा बुन्दै लाइन गएको थियो। अनि त्यसपछि रातभरि आएन, ठुलो पानी पर्यो। अनि त्यसपछि दिउँसो ढिला आएको थियो। अनि दिउँसो चाहिँ म घरमा थिएन, त्यही भएर फोन पनि चार्ज गर्न पाएन। अनि भर साँझ पनि जाने आउने जाने आउने भइरहेको छ कि लाइन। अनि त्यसपछि त्यही भएर भर्खर लाइन आएको। अनि त्यसपछि भिडियो इन्ड गरिहाल्छु, फेरि लाइन जान्छ भनेर म चाहिँ भिडियो इन्ड गर्दैछु। अब मेरो यो भिडियो चाहिँ कहिले आउँछ, लाइन यस्तै जाने आउने भयो भने अलिक टाइम लाग्न सक्छ, नभए चाहिँ म भिडियो छिटो नै अपलोड गर्छु। र आजको भिडियो चाहिँ कस्तो लाग्यो please like, comment, share, subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye.